जेएनजीको आन्दोलन र देशको विकसित बदलिँदो परिस्थितिले गर्दा विगत केही दिनदेखि बर्दिया जिल्लामा जिल्ला प्रशासन कार्यालय बर्दिया र नेपाली सेनाले कर्फ्यू जारी गरेको अवस्थामा विगतका दिनहरू यस मैनापोखर बजार सुनसान नै रहेको थियो भने अहिलेको यो विकसित परिस्थितिमा मैनापोखर तथा बढैयाताल गाउँपालिका क्षेत्रमा कुनै पनि त्यस्ता अप्रिय घटनाहरू भएनन् भने आजदेखि बजारहरू पनि खुलेको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरे तापनि आज बजारहरू खुलेको छ भने सडकमा केही सवारी साधनहरू पनि गुडिरहेको हामीले देखिरहेका छौँ भने अहिले बढैयातालको सदरमुकाम मैनापोखरको अवस्था सामान्य अवस्थामा फर्किसकेको छ भने यसै विषयमा यहाँ एकजना यहाँ चहल पहल पनि आज हिजो अस्तिभन्दा बढेको हामीले देखिरहेका छौँ। बजार व्यवसाय पनि आज अधिकांश खुलिसकेको अवस्था रहेको छ भने जिल्ला प्रशासन कार्यालयले आज 26 गते, आज 27 गतेको दिन पनि निषेधाज्ञा जारी गरेर 5जनाको भन्दा बढीका समूहहरू एक ठाउँमा भेला हुन नपाउने, आमसभा जुलुस लगायतका कुनै पनि क्रियाकलाप गर्न नपाउने भनेर निषेधाज्ञा जारी गरेको छ भने आज बढैयातालको सदरमुकाम मैनापोखरको अवस्था सामान्य रहेको समेत मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।